महिलाहरूको ड्याममा छातीमा गोली हान्दाखेरि महिलाको स्तन हुन्छ नि, स्तनबाट छललललल रगत बगेको देखेको छु कि मैले। क्या हामी त पटक पटक मुर्छा हुँदै बिउजिँदै, मुर्छा हुँदै पटक पटक मर्दै फेरि बिउजिँदै मर्दै बिउजिँदै गरेको हो नि त। त्यो सयौँ पटक मरियो। पछाडिपट्टिबाट ड्याममा गोली लाग्यो, घत्रक्कै त्यही कान्लामा खसेँ। त्यो पछाडि रगत बगिरहेको छ।
ओहो,
एकछिनपछि दाइ चाहिँ आर्मीमा हुन्थ्यो, हलदार हुनुहुन्थ्यो त्यति बेला, भैरवनाथ गढमा हुनुहुन्थ्यो।
आफ्नै दाइ
आफ्नै दाइ, एकजना दाइ। त्यो कपाल समातेर यताको भित्ता र उताको भित्ता, त्यो बुटले, आर्मीले त बुट लाउँछ नि होइन, त्यो बुट लाएको जुत्ता र चप्पल त्यो थुक त मेरो शरीरमा त कति होला कति होला कि जो पाइपभित्र फलामको रड हुँदैन, त्यो रड लाएर त यस्तो पैताला पैतालामा यति धेरै पिट्ने, पिट्दा पिट्दै बेहोसै हुन्थ्यो कि मेरो त हातै भाँचिएको थियो। उनीहरूले नखाएको जुठो भात है पुरा त्यो के अरे बालुवा सालुवा मिसिएको त्यस्तो हुन्थ्यो।
खाना त्यही खाऊ भन्ने,
खाऊ भन्ने उनीहरूले नखाएको सोरसार पारेर त्यो पिन गाडेर सुत्त झिकिदिने अनि हिँडाउने त्यो।
औँलामा पिन गाडेर झिक्दिने अनि हिट भन्ने फेरि
तिलको दाना राख्ने ठाउँ पनि थिएन होला शरीरमा। त्यो के अरे पुरा निलडाम क्या, थिलथिले निलडाम। अब मङ्सिर पुसको बेलामा पाइपले पानी शरीरमा छललल खनाएर डल्ल्याएर राखिदिन्थ्यो, हात खुट्टा सुन्निएर पुरै जाडोको समयमा।
त्यो जाडोको समयमा। म्याडम, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले पछिल्लो समयको दिनहरू व्यक्तिगत रूपमा कसरी बिताउनु भएको छ? एकजना घाइते, तपाईँले जनयुद्धमा एउटा दाहिने खुट्टा है, दाहिने खुट्टा देब्रे खुट्टा गुमाउनु भयो। यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ? चितवनतिरको बसाइ रहेछ, कसरी बिताउनु भएको छ?
ठिकै छ, सामान्य घर व्यवहार चलाएर अब श्रीमान श्रीमती छौँ।
हजुर हजुर,
व्यापारतिर लाग्नु भएको छ श्रीमान, म घर व्यवहार, बच्चा बाबु छ एउटा, त्यो बाबुलाई पढाउने, त्यो बाबुको हेरचाह गरेर पढिरहेछ, त्यसरी नै दिनचर्या बितिरहेछ।
हो हो। तपाईँहरू फेरि श्रीमान श्रीमती नै घाइते फेरि होइन?
एकदमै मेरो श्रीमान पनि, मेरो त बायाँ खुट्टै छैन, श्रीमान चाहिँ भित्री रूपमा अशक्त हुनुहुन्छ।
हो। अहिले घर परिवारमा तिनजना नै हुनुहुन्छ?
हजुर, तिनजना, एउटा बाबु छ, श्रीमान र म।
हजुर। बाबुले पढिराख्नु भएको छ होइन?
हजुर, पढिरहेछ।
शान्तिमा व्यापार गर्नु भएको छ, गुजारा भइरहेछ होइन? हजुर हजुर
एकदम जीवन चलिरहेछ, जीवनलाई जसरी चलायो त्यसरी चल्दो रहेछ, चलिरहेछ।
हजुर। तपाईँहरू यताको बसाइ चाहिँ ब्यारेकको बसाइपछिको लगत्तैको बसाइ हो?
हजुर, ब्यारेकको पछाडिको विकल्पको ठाउँ भने चितवन, बुढोको घर, श्रीमानको घरतिर नि नबसौँ, माइतीको नि नजिक नबसौँ, यतै बसौँ भन्ने हिसाबले मलाई सुविधाको हिसाबले हिँड्न पनि सजिलो, सम्म ठाउँ भनेर तराईतिरै रोजियो।
हजुर। हो, नबसौ। हजुर, हो हो।
त्यही भएर तराईमै छौँ अहिले, चितवनमै छ हाम्रो बसोबास।
तपाईँहरू दुईजना नै फेरि तेस्रो डिभिजनमै हुनुहुन्थ्यो होइन?
हजुर, एउटै ब्रिगेड, बास ब्रिगेडमा थियौँ।
एउटै ब्रिगेडमा हुनुहुन्थ्यो? हजुर।
अनि उहाँ चाहिँ प्राविधिक विभागमा हुनुहुन्थ्यो, म चाहिँ हेडक्वार्टरमा थिएँ, आइएचक्यूमा थिएँ।
ए हजुर। ए तपाईँ एचक्यूमा हुनुहुन्थ्यो होइन? हजुर।
हजुर,
आज म तपाईँ मार्फत चाहिँ खास गरेर यो टप नेपाल टिभीको इतिहासमा मैले गोर्खाको योद्धाहरूको अन्तर्वार्ता ल्याएको थिएन। तपाईँ पहिलो पर्नुभयो आज। यो संयोगवश तपाईँसँग भेट हुने भन्ने योजना पनि थिएन, संयोगले भेट भयो। खास गरी तपाईँ चाहिँ गिरफ्तारी परेर लामो समयभित्र हिरासतभित्रको त्यो पीडादायी ती यातनाहरू भोगेर मुस्किलले बेपत्ता बनेर पनि फर्केर आउनु भएको छ। यो भित्रका थुप्रै कुराकानीहरू गर्नेछु। त्यो दोस्रो पटकको गिरफ्तारीका त्यो कारुणिक घटनाक्रमहरू मैले अनौपचारिक रूपमा सुने, म दर्शकहरूलाई त्यो सुनाउने प्रयास गर्नेछु। त्योभन्दा अगाडि चाहिँ तपाईँ यो खुट्टा गुमाएको चाहिँ कुन ठाउँमा थियो म्याडम?
गोर्खाकै माथि लेखको घ्याचोक भन्ने ठाउँमा हो, मुच्चोक गाविसको घ्याचोक भन्ने ठाउँमा माथि लेख हो, जहाँ हिउँ पर्छ, बेसरी हिउँ पर्थ्यो।
ए हजुर हजुर।
मेरो घरबाट त 10-12 दिनै लाग्थ्यो त्यतिखेर हिँडेर जाँदाखेरि।
ए
अहिले चाहिँ अब यो सुविधा गाडीहरू गएको छ, त्यति लाग्दैन होला।
हो
म त्यति बेला मलाई गोली लाग्दा चाहिँ म एउटा सांस्कृतिक अभियानमा जोडिएर भूमिगतै भइसकेको थिएँ।
ए, जोडिनु भएको थियो, भूमिगत भइसक्नु भएको थियो? कति वर्षको हुनुहुन्थ्यो होला है?
म 39 सालको हो, 54 साल भनेपछि 13 14 वर्ष, 14 वर्ष, ठ्याक्कै 14 वर्षको थिएँ।
13-14 वर्षको, 14 वर्ष। मैले सुनेको तपाईँको त फेरि घर परिवार फेरि अलिकति फरक पृष्ठभूमि, सैनिक पृष्ठभूमिको हुनुहुन्थ्यो भन्ने सुनिन्छ है। म अलिकति जोडिहालेँ, त्यसपछि घटनाक्रममा आउला। तपाईँ कसरी चाहिँ त्यो माओवादीप्रति आकर्षित बन्नुभयो या त्यो माओवादीमा बन्दुक बोक्ने त्यो यात्रामा सहभागी हुनुभयो एउटा सैनिक परिवारको पृष्ठभूमिबाट?
त्यो यो परिवारको पृष्ठभूमि भन्दा पनि म चाहिँ यो स्कुल पढ्ने त्यति बेलाको हाम्रो समाज
हो, हजुर,
रूपान्तरण गर्नुपर्छ, सामाजिक रूपान्तरित हुनुपर्छ भन्ने हिसाबले पनि प्रशिक्षण पाइयो हाम्रो नेताहरूबाट।
हो, हो, हजुर,
अनि स्कुल स्कुलमा बच्चै थिएँ, स्कुल स्कुलमा 6 कक्षा पढ्दाखेरि म विद्यार्थीको इकाइ समितिको अध्यक्ष भएर स्कुलमा आएर बनाइदिए दाइहरूले, अग्रजहरूले।
ए, हजुर, हो,
त्यति बेला मलाई यो क्रान्ति के हो, रूपान्तरण के हो, माओवादी के हो, राजनीति के हो भन्ने कुरो मलाई केही पनि थाहा थिएन।
हो, हो, हजुर,
अनि घरको परिवारले त यो माओवादीमा लाग्नुहुन्न, मरिन्छ भन्ने धेरै गर्नुभएको थियो। मेरो विशेष गरी यतिखेर मेरो आमा हुनुहुन्न, आमाले चाहिँ मेरो एउटा आमा, तेरो एउटा आमाको आँखाबाट झरेको आँसु पुस्न नसक्नेले देशको आँसु पुस्न कसरी सक्लास् भन्नुहुन्थ्यो।
ए, हो, हो, आमाको कुरा है।
अनि मैले चाहिँ अब होइन, क्रान्तिमै लाग्नुपर्छ भन्ने हिसाबले क्रान्तिमै होमिन पुगेँ।
हो, हजुर।
त्यति बेला आमा बुवाको कुरालाई कुनै मतलबै गरिनँ मैले।
बुवा पनि घरमै हुनुहुन्थ्यो, दाईहरू बुवाहरू?
घरमै हुनुहुन्थ्यो। दाई चाहिँ आर्मीमा हुन्थ्यो, हलदार हुनुहुन्थ्यो त्यति बेला, भैरवनाथ गढमा हुनुहुन्थ्यो, आफ्नै दाई, एकजना दाई।
आफ्नै दाई?
अनि त्यो पछाडि बुवा पनि इन्डियन पुलिस हो।
एहे,
त्यसरी नै घर परिवार, भेनाजुहरू सबै आर्मी पुलिसको परिवार हो।
हो।
भए पनि म मात्रै हो, मैले चाहिँ विद्रोहै गरेर निस्किया हो घरबाट।
त्यो सहज त थिएन होला है, त्यो परिवारबाट चाहिँ क्रान्तिको निमित्त भनेर भूमिगत हुने, त्यो परिवारले कन्भिन्स गर्ने कुरा त त्यो त सामान्य होइन।
थिएन, कति पनि थिएन। मैले स्कुलमा हुँदाखेरि पनि घ्याम्बेसाल चौकीमा लगभग 5 दिन बिताएको छु त्यहाँ, या पुलिसको यातना, दङ्गाको यातना भोगेको छु।
हजुर, ए,
त्यति बेला पनि मैले छुटेर आउँदा त्यहाँ छुट्न जाने बेलामा बुवाले सिग्नेचर गर्ने बेलामा साइन गरेर छोरीलाई घर ल्याउने बेलामा अब यस्तो गर्दैन मेरो छोरीले भनेर आउनुभयो हो, ल्याउनु भयो हो।
हो, हो,
तर म मानिनँ, मैले बुवाले भने मानिनँ, म आमाले भने मानिनँ। अनि त्यो पछाडि मलाई बुवाले घर परिवारले एउटा अन्डा चुक्यो, फुट्यो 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 छोडिदिने भनेर वास्ता गर्न छोड्नुभयो।
हो।
अनि म पार्टीमा लागेँ।
त्यसपछि तपाईँ त्यो घटनामा पर्नुभयो होइन?
हजुर,
त्यो कति महिनापछि तपाईँ भूमिगत भएको?
मङ्सिरमा त्यो धाने कारबाही गर्नुको त्यति बेला धाने कारबाही, भाते कारबाही के के भन्ने थियो त्यति बेला।
हो, हो,
अनि धान काट्न जाँदाखेरि, सामन्तको धान काट्न जाँदाखेरि गिरफ्तारी भएको थिएँ।
हो, हो,
अनि त्यही के लगत्तै पछि मोस्ट वान्टेडमा परेँ।
ए,
तँलाई त पुलिसले मोस्ट वान्टेडमा राखेछ भन्ने कुराहरू भए गाउँघरतिर सबैले।
हो।
अनि गाउँमा बस्नु हुँदैन भन्ने हिसाबले अनि म भूमिगत भएँ।
गिरफ्तारी हुनुभन्दा चाहिँ भूमिगतै हुन्छ भन्ने भयो होइन?
भूमिगत हुन्छु भनेर भूमिगत भए।
त्यो लगत्तै तपाईँ यो घटनामा पर्नुभयो होइन, जुन खुट्टा गुमाउनु भयो?
होइन, त्यो त्यसको 2 महिना पछाडि ठ्याक्कै घेरामा परेर मैले
त्यो कस्तो थियो म्याडम त्यो घटना, अलिकति विस्तृत रूपमा भन्नुहोस् त। त्यो तपाईँ जुन घाइते हुनुभयो नि, त्यो घटना चाहिँ कस्तो रूप थियो?
त्यो घटना यस्तो हामीले त्यो गाउँ गाउँमा जनतालाई बुझाउँदै हिँडिन्थ्यो, रमाइलो गरेर सांस्कृतिक कार्यक्रमहरू गरेर, डान्स गरेर, गीत गाएर त्यति बेला हिँडिन्थ्यो गाउँमा।
हो, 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 हजुर, हजुर,
अलि विकट गाउँहरूमा गएर तपाईँहरूले बुझ्नुपर्ने जरुरी छ, तपाईँ हाम्रो बाबाआमाले क्रान्ति गरिदिएको भए हामीले गर्नु पर्थेन, अब हाम्रो भावी सन्ततिको लागि पनि हामीले क्रान्ति गर्नुपर्छ भन्दै गाउँमा बुझाउन कोसिस गरिन्थ्यो।
हो, ए, हो,
अनि रातभरि एउटा गाउँमा माथि त्यो मुच्चो गाउँमा रातभरि सांस्कृतिक कार्यक्रम गरेर भोलिपल्ट पल्लो त्यो घटना भएको पल्लो गाउँमा गएर खाना खाएर अनि अर्को गाउँमा सांस्कृतिक कार्यक्रम देखाउने, सांस्कृतिक कार्यक्रम देखाउने भनेर तयारी गरिरहेको थियौँ त्यति बेला।
हजुर।
अनि सुराकीले आएर सुराकीले त्यहाँको जौबारी चौकीलाई खबर गरेछ।
ए हजुर।
जौबारी चौकीको दङ्गा प्रहरीहरू गएर चारैतिर घेराबन्दीमा हालेर अनि मलाई चाहिँ गोली लाग्यो, धेरै घाइते हुनुभयो।
त्यो गाउँ एरिया हो कि जङ्गल एरिया हो म्याडम?
गाउँ एरिया हो, बिच गाउँमै हो घर, पत्तै भएन, थाहै भएन।
गाउँ एरिया हो है। तपाईँहरूले पत्तै भएन त्यो घेराबन्दी परेको होइन? ठुलो सङ्ख्या थियो त तपाईँहरूको?
81 हामी 11 जना थियौँ, स्क्वाड टिमै थियौँ क्या, 11 जनाको स्क्वाड टिम थियौँ।
11 जना है। ए जिल्लाको स्क्वाड टिम रहेछ होइन? ए
अनि 11 जना थियौँ, 11 जनामा मलाई गोली लाग्यो। म अलि त्यति बेला अलि सानै थिएँ।
तपाईँले गोली लागेपछि मात्रै थाहा पाउनुभयो कि त्यो बिचमा भाग्नै सक्ने अवस्था भएन?
अनि यस्तो थियो, यस्तो अब साथीहरूले मलाई अलि मगरको छोरी, मलाई अलि फेरि डल्ली मगर्नी भन्दै जिस्काउने, न पुलिसहरू नआउँदा पनि पुलिस आछ है भनेर जिस्काउनुहुन्थ्यो।
हो हो। ए
त्यो दिन नि त्यस्तै जिस्का होला साथीहरूले भन्ने लाग्यो मलाई चाहिँ।
ए भन्न चाहिँ भन्नुभएको थियो उहाँहरूले?
भन्नुहुन्थ्यो अगाडि अगाडि पुलिसहरू नआउँदा पनि पुलिस आयो भनेर जिस्काउनुहुन्थ्यो मलाई।
ए हो,
अनि त्यो दिन नि जिस्काउनु भयो कि भन्ने लागेर म चाहिँ बसिराखेँ। वास्तवमा साँच्चीकै पुलिस आएर चाहिँ साथीहरूले आफ्नो ब्याग टिपेर फत्तर फत्तर भाग्न थालेछन्। अनि घेराबन्दी चारैतिर थियो, 50-60 जनाको समूह पुलिसहरू आएर चारैतिर घेराबन्दी गरेर अनि 2-3 जनालाई गिरफ्तार गरिसक्नु भएको रहेछ।
पुरै घेराबन्दी भइसकेको रहेछ नि।
मलाई चाहिँ ठ्याक्कै गोली लाग्यो, थाहै भएन मलाई।
तपाईँ खुट्टामै लाग्यो नि?
म यो गौडा उक्लिन भनेर झोला बोकेर घिसार्दै झोला बोकेर गौडा उक्लिन खोजेको थिएँ, पछाडिपट्टिबाट ड्याममा गोली लाग्यो, घत्रक्कै त्यही कान्लामा खसेँ। त्यो पछाडि रगत बगिरहेको छ।
ओहो,
एकछिन पछिबाट दुखेन मलाई, केही पनि भएन, केही भएन, थाहै भएन।
पहिलो झट्कामा दुखेन है। तपाईँ एक्लै हुनुहुन्थ्यो तपाईँ त्यहाँबाट भाग्न खोज्दाखेरि?
को कता कता गयो, के के भयो थाहा भएन।
केही चाहिँ गिरफ्तारी भइसक्नु भएको रहेछ होइन?
केही त्यो पनि पछि थाहा, मैले पछि त त्यो भर्खर बेलामा त तिनीहरूले के के बोले, नराम्रो शब्दहरू, अश्लील शब्दहरू, त्यो सुन्न नसक्ने शब्दहरू बोल्दासम्म चाहिँ मलाई याद छ।
हो।
त्यो पछाडि यादै भएन। त्यो ब्लिडिङ बढी भएर,
ए तपाईँ त त्यहीँनिर धन्नुभयो है।
ब्लिडिङ बढी भएर मैले थाहा पाएन त्यो पछाडि चाहिँ।
त्यसपछि तपाईँ होसमा आउँदाखेरि कहाँ पुऱ्याउनु भएको थियो उहाँहरूले, प्रहरीहरूले?
त्यो हाम्रै त्यो गिरफ्तारी साथीहरूलाई बोक्न लायो अरे, लाउन चाहिँ डोकोमा हालेर।
ए तपाईँले त्यहाँसम्म पनि होस छैन है?
छैन छैन। अनि गिरफ्तारी भएको साथीहरूले डोकोमा बोकेर अनि जौबारी चौकी ल्याउनु भएछ।
हजुर। ए
अनि जौबारी चौकीमा सामान्य त्यो सलाइन पानीहरू दिने गर्दै ल्याएर अनि काठमाडौँ ल्याएपछि अनि काठमाडौँको वीर हस्पिटलमा मेरो खुट्टा काटियो।
ए तपाईँले चाहिँ त्यसो भए त खुट्टा नै काट्ने अवस्थामा त्यही बेलामै पुगिसक्नु भएको रहेछ नि।
हजुर, त्यही बेला काट्यो। त्यही बेलामा अब केही समय पछाडि काट्यो, 2-4 दिन पछाडि काट्यो होला खुट्टा।
2-4 दिनपछि तपाईँको होस पनि आयो होला होइन?
होस्, 2-4 दिन पछाडि होस आए पनि मेरो बोल्न आवाज नै आएको थिएन, बोल्ने यस्तो आवाजहरू के पनि नआउँदो रहेछ नि त। त्यो ब्लड सकिएपछि, घाउ भएपछि त त्यस्तो भएको थियो।
त्यो ठुलो घाउ भएर होइन? पछि तपाईँले चाहिँ त्यहाँ उपचार गर्ने विषयमा चाहिँ कतिको सहजता भयो म्याडम
उपचार यस्तो हो, राज्यकै निगरानीमा मेरो उपचार भयो।
राज्यको तर्फबाट? हो हो।
अनि फेरि गोर्खै लैजानुपर्छ भन्ने हिसाबले 2 महिना लगभग हस्पिटल पछाडि गोर्खा ल्याएर जेल हाल्यो मलाई।
ए त्यो उपचार गर्दा पनि प्रहरीकै साथमा हो?
प्रहरीकै हो, पुलिसकै निगरानीमा हो।
साथमा है। हजुर।
अनि उपचार राम्रो भएन भनौँ न, जेल लगेपछि झन् भने बेलामा मेरो ऊ भएन, ड्रेसिङहरू भएन, रगत र पिप बगिरह्यो।
हो हो। उपचार हो।
लगभग 2-1.5 वर्षै लाग्यो मेरो खुट्टा राम्रोसित सुक्नलाई, बिसेक हुनलाई चाहिँ।
ओहो हो।
अनि त्यहीँबाट फेरि मलाई गोर्खा जेलमा ल्याएपछि गोर्खा जेलमा मेरो उपचार अलिक भएन भनेर मैले सेन्ट्रल जेल लैजाऊ भनेर माग गरेँ, सरुवा मागेँ।
ए ए त्यो माग गर्न मिल्थ्यो?
अनि काठमाडौँ मिल्थ्यो।
ए हजुर।
अनि काठमाडौँ लगेपछि, काठमाडौँ ल्याए सेन्ट्रल जेलमा लगेपछि चाहिँ काठमाडौँमै छिटो छिटो उपचार होला भन्ने हिसाबले मागेँ।
हो
काठमाडौँमा पनि त्यति राम्रो उपचार त भएन।
हजुर।
अनि मेरो हात हतियार खरखजाना मुद्दा थियो, धरौटी धेरै थिएन, 5000 थियो।
ए
दाइले आएर 5000 धरौटी तिरेर 2 वर्षपछि निकाल्नु भयो मलाई।
हजुर, 2 वर्षपछि निकाल्नु भयो है।
2 वर्ष ठ्याक्कै 2 वर्षपछि निकाल्नु भयो।
त्यति बेलासम्म तपाईँको खुट्टा गइसकेको थियो नि होइन? काटिसकेको थियो नि त, काटिसकेको थियो।
खुट्टा त पहिल्यै गइसकेको थियो, 1-1.5 वर्ष अगाडि नै गइसकेको थियो।
हजुर,
त्यो गोली लागेको केही दिनमै गइसकेको थियो नि खुट्टा त मेरो त छिनिसकेको थियो क्या।
गइसकेको थियो है।
अनि त्यस पछाडि अनि त्यही माथितिर नसरोस्, रगत र पिप बगिरह, त्यो पछि क्यान्सर नहोस् भन्ने हिसाबले नै उपचार राम्रो होस् भन्ने उद्देश्यले म काठमाडौँ गएको, भने जस्तो भएन।
हो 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 हो
त्यो पछि म 2 वर्ष बसेपछि मुद्दा मैले त्यहीँबाट एससी दिएँ, पास गरेँ।
हजुर
अनि म निस्किन्छु भनेर निस्केँ।
हजुर।
निस्के पछाडि 57-58 मैले दरबेश शाह बहुमुखी क्याम्पस गोर्खाकै बैशाखी टेक्दै पढ्न गएँ
ए ए त्यो युद्धकै बिचमा है?
युद्धको बिचमा। अनि त्यहाँबाट फेरि अखिल नेपालमा त्यो अखिल भन्न आयो मलाई, अखिल क्रान्तिकारीहरूको त्यो सबैको विद्यार्थी सङ्गठनको चुनाव आयो।
हो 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 हो
चुनावमा मलाई हाम्रो के अरे त्यो अनेरास्ववियु क्रान्तिकारी र अनराष्ट्र बिउ संयुक्त प्यानलमा उठ्नुपर्छ, उठौँ भन्ने भयो सोबीमा।
सोभियोमा। हजुर,
अनि उठेँ। अनि उठेर नि हामीले हार्या हार्न त त्यो त्यति बेला पुलिसले वाच गरिरहेको छ।
हो
अनि त्यो पछि फेरि सङ्कटकाल भयो 58को मङ्सिरको 58को मङ्सिर 8 गते दाङ हान्यो, दाङ होइन त, दाङ घोराइमा आर्मी पहिलो ब्यारेक चाहिँ आर्मीको हमला भए पछाडि 10 गते कि 10 गते होइन त सङ्कटकाल घोषणा गरे।
हो, आर्मी परिचालन भयो। हो हो हो, घोराइमा, दाङको घोराइमा। हो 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 हो,
अनि मलाई 11 गते बिहान 7 बजी सबभन्दा पहिला गोर्खामा समातेको।
फेरि गिरफ्तारी पर्नुभयो है।
हजुर
म अलिकति रोक्न चाहेँ है, त्यति बेलासम्म तपाईँ घर परिवारसँग भेटघाट सबै भइसकेको छ होइन?
हजुर।
र तपाईँ त्यस्तो सक्रिय राजनीतिमा पनि हुनुहुन्न।
म सक्रिय थिइनँ, म निरन्तर उमै थिएँ, तारिकमा धाइरहन्थेँ, तारिकै लिइरहन्थेँ, तारिक थियो।
हो, तारिक थियो तपाईँको? गोर्खा जिल्लामै थियो कि काठमाडौँमा?
हजुर, गोर्खामै थियो, गोर्खामै थियो, गोर्खामै थियो।
गोर्खामा थियो है। हो
त्यो बिचमा त्यो सङ्कटकाल हुनुभन्दा अगाडि, सङ्कटकाल लाग्नुभन्दा अगाडि त्यो जेलबाट निस्केपछि, खुट्टा गएर जेलबाट निस्केपछि बोर्लाङ चौकी नजिकै थियो हाम्रो असराङबाट।
हजुर।
बोर्लाङ चौकीको पुलिसहरूले धेरै दुःख दियो मलाई, यातना दियो। म जेलबाट निस्के पछाडि यातना दिने, घरमै आएर परिवारलाई पनि यातना दिने, मलाई पनि यातना दिने,
ए घरमै बस्दा पनि सुख नपाइने होइन?
बाआमालाई टर्चर दिने। मैले एसएलसी पास गरेपछि गाउँकै प्रावि स्कुलमा अब खुट्टा नभएको मान्छे बैशाखी टेकेर पढाउँछु भन्ने हिसाबले पढाउन जान थालेँ।
हो। ए
त्यस पछाडि स्कुल पढाउन थालेपछि घर स्कुलमै आएर पुलिसहरू स्कुलमै आएर कक्षाबाटै निकालेर घिसारेर बाहिर ल्याएर पिट्ने, जनवादी शिक्षा पढाउँछस् तैँले भन्ने, अनि अनेक आरोप लगाउने, दिनकै बैशाखी टेकेर उमा आइज, एकचोटि चौकीमा देखिन आउनुपर्छ तँ भन्ने।
कस्तो दुःख दिएको है। तपाईँ त सामान्य जीवनमा फर्किने पनि अवस्थै रहेन नि त।
बेसरी दुख्यो, अवस्थै थिएन मेरो, एकदमै अवस्था थिएन।
हो
बेसरी यातना दिने, दुःख दिने, मेरो कारणले गर्दा परिवारले पनि बेसरी दुःख पाउनुभयो, धुन्दा नै क्या अत्याधिकै दुःख पाउनुभयो।
हो हो
त्यो पछाडि दाइले मलाई गाउँमा नराखौँ भन्ने हिसाबले गोर्खा बजार ल्याउनु भयो।
हो
बजारमा मलाई त्यो माओवादी भनेर कसैले कोठा दिएन क्या, कसैले दिएन, कोठा नदिएको त्यति बेलाको मलाई सम्झना आउँछ।
है। हो, तपाईँको घाइते शरीर देखेर पनि त पहिचान भयो होला क्या तपाईँको है।
यो माओवादी नै हो भन्ने भयो नि त, माओवादी भनेर कोठा दिएन, सबै डराएर।
हो हो हजुर
अनि पछि के के गरेर बल्ल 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 बरा भन्ने ठाउँमा एउटा कोठा लिएर बसेँ।
हजुर
अनि कोठा लिएर बस्दाखेरि बसे पछाडि फेरि दरबेसातिर पढ्दै गरेँ।
हजुर हो
पढाइ जस्तो ठुलो कुरो केही छैन रहेछ भन्ने हिसाबले पढ्दै गरेँ।
हजुर।
पढ्दै गर्दा त्यही सोबीतिर उठ्यो, उठेपछि फेरि झन् साह्रै अब दाङको घोराइ हाने पछाडि, हाने चाहिँ त्यो थाहा छैन मलाई।
त्यसपछि फेरि टार्गेटमा पर्नुभयो। थाहा छैन। हो
अनि दाङको घोराइ हान्दाखेरि,
हजुर
अनि दाङको घोराइ हाने पछाडि आर्मीले फेरि मलाई 11 बजी बिहानै समात्यो।
हजुर
जिन्दगी बाँचिन्छ जस्तो थिएन।
हो। अब त्यो आर्मीको गिरफ्तारी भएको त्यो अर्को श्रृङ्खलामा प्रवेश गरौँ है।
हजुर हजुर हजुर,
तपाईँको त्यो जिन्दगीको त्यो अर्को एउटा कालो दिनहरू सुरु भए त्यो जनयुद्धभित्र।
कालो दिन सुरु भयो।
त्यो दिन तपाईँ के गर्दै हुनुहुन्थ्यो? तपाईँ विद्यार्थी सङ्गठनमा आस्थाको हिसाबले हुनुहुन्थ्यो, तर तपाईँ बन्दुक बोकेर लड्न चाहिँ जानुभएको थिएन।
त्यो दिन तपाईँलाई केही थियो र म गिरफ्तारी पर्छु भन्ने, आर्मीको हातबाट चाहिँ गिरफ्तारी पर्छु भन्ने के थियो म्याम त्यो दिन?
मलाई त्यस्तो त केही थिएन।
शङ्कास्पद के थियो?
म के सधैँ हप्ता हप्ता दिनमा तारिक धाउने मान्छे, तारिकमा गइरहन्थेँ।
ए, त्यति बेलासम्म पनि तारिक छ नि होइन?
तारिक छ, तारिक छ, मेरो जिन्दगी नै तारिकै तारिक हो।
हो हजुर,
तारिक थियो मेरो। अनि मलाई थिएन, थाहा थिएन म यसरी गिरफ्तार पर्छु, बेपत्ता हुन्छु, यातना खान्छु भन्ने सोच थिएँ।
हो हो हो
मलाई कसरी थाहा हुने हो र, थाहा थिएन।
हजुर।
अनि तारिक त्यसरी गिरफ्तार परिसके पछाडि सामान्य सोधखोज गरेर छोडिदिने होला भन्ने लागेको थियो।
ए, तपाईँ हिँड्दा हिँड्दै नै समात्यो होइन?
समातेको हो, बिहान नै समात्यो हो।
ए
अनि के अरे अब सामान्य सोधपुछ गरेर छोड्छ होला भन्ने लागेको थियो मलाई। त्यो रहेन क्या, त्यो भएन, परिस्थिति छुट्टै भइसकेको रहेछ। मलाई सङ्कटकाल भन्ने पनि थाहा थिएन क्या मलाई त।
हो हो हो
यसरी सङ्कटकाल लागेर आर्मी परिचालन गरेछ भन्ने कुरो पनि थाहा थिएन मलाई।
हो हजुर।
अनि अब बाँच्दैनस् भन्थ्यो जतिखेर नि, अब बाँच्दैनस्
समाउँदाखेरि चाहिँ के भन्थ्यो म्याडम, उनीहरूको प्रतिक्रिया के थियो?
तपाईँलाई के अरे कार्यालयमा एकछिन हाजिर हुनुपर्ने छ जाम भनेर लिएर गएको मलाई।
सामान्य तरिकाले।
सामान्य तरिकाले सिभिलमा आएर, सिभिल ड्रेस पनि थिएन, सिभिलकोले समात्यो मलाई।
ए, सिभिलमा है? ए
सामान्य सोधखोज गर्छन्, छोडिदिन्छ, हिँड्नुहोस् जाम भनेर अनि गएको हो।
हजुर
अनि त्यहाँ जाँदाखेरि गइसकेपछि नि दिनभरि सामान्य सोधखोज गरेर छोड्छ होला भन्ने लागिरहेको थियो।
हजुर।
त्यो त्यस्तो रहेन। जब त्यो रात पर्दै गयो, रात पर्दै गएपछि आर्मीले आएर एकदमैसित यातना दियो क्या। यातना भने मतलब जतिजना आए पनि 10जना आयो भने 10जनाले पिट्या छ, 2जना आयो भने 2जनाले पिट्या छ।
ए हो। तपाईँलाई गिरफ्तार गरेको दिनबाटै त्यो यातनाको श्रृङ्खलाहरू सुरु भयो म्याडम?
एकदमै बेलुकाबाट त्यो दिनभरि त्यस्तो भएन।
हजुर।
त्यो यातनाको बेलुकाबाट त्यहीँ राख्यो।
दिनभरि चाहिँ त्यही राख्यो, सोधपुछ गर्यो होला कि केही भएन है?
सोधपुछ नि केही गरेन, केही गरेन, केही भएन।
हजुर
जतिजना आउँछ त्यतिजनाले पिट्ने। हामी महिलाहरू त्यहाँ जम्मा तिनजना थियौँ।
हजुर
यति पिट्ने कि यति पिट्ने। सुरुमा त्यो पुरुषको रुम छुट्टै थियो, छुट्टै कोठा थियो पुरुषको।
हजुर।
पुरुषहरूले रहेको सुनेपछि पुरुषहरूलाई कुट्यो कुट्यो, अनि महिलाहरूपट्टि आउने थियो।
ए, पहिले उता कुट्ने बेसरी फेरि यता आउने
त्यस्तो अब त्यसरी कुट्ने दिनभरि, रातभरि पछाडि हतकडी लाएर पानीको फोहोरा त्यो मङ्सिर पुसको बेलामा पाइपले पानी शरीरमा छललल खन्याएर डल्ल्याएर राखिदिन्थ्यो। हात खुट्टा सुन्निएर पुरै।
त्यो जाडोको समयमा?
जाडोको समयमा जसले पनि पिट्ने, पाइपभित्र त्यो पाइपभित्र फलामको रड हुँदैन, त्यो रड लाएर त यस्तो पैताला पैतालामा यति धेरै पिट्ने, पिट्दा पिट्दै बेहोसै हुन्थ्यो क्या।
ओहो,
मेरो त हातै भाँचिएको थियो,
त्यो आर्मीको पिटाइले।
यस्तो हड्डी चर्केको थियो क्या, यस्तोसित पिट्ने।
ओहो हो हो हो।
अनि त्यहाँ
त्यो यातना दिने बेलामा केही कुरा सोध्ने होइन,
आउँदा आउँदै देख्ने बित्तिकै आतङ्ककारी भनेर हानिहाल्ने क्या,
कस्तो स्वभाव कि है?
हानिहाल्ने आतङ्ककारीको यो ओसामा बिन लादेनको सन्तान भन्ने खालि त्यो थाहा छैन, ओसामा बिन लादेनको सन्तान हो यो भन्ने।
ओहो, ओसामा बिन भन्ने को तपाईँलाई थाहा पनि छैन?
अनि हान्ने, बेसी धेरै हान्ने, नालीमा लगेर गाड्ने, जे भन्यो त्यही मान्नु परिहाल्यो।
नालीमा लगेर गाड्ने
अनि हात ठाडो बनाएर बस भन्थ्यो, घन्टौँसम्म हात ठाडो बनाएर, त्यो चाहिँ आत्मसमर्पण होला हुन त, घन्टौँसम्म त्यसरी राख्थ्यो। यातना त भनिसाध्य होइन क्या, भनिसाध्य होइन। बाहिर हाम्रो साथीहरूले जब सैनिक कारवाही गर्थ्यो नि, त्यो समयमा त झनै अत्याधिक क्या, चरम चरम।
हो, बाहिर बाहिर चाहिँ अट्याक गर्थे।
उनीहरूले वहाँ मान्छे बाहिर मान्छे फेला पार्दैन, भित्रको मान्छेलाई चरम यातना हुन्थ्यो क्या, चरम यातना, बोल्नै सकिन्न थियो।
ओहो,
त्यो मेरो त दाँतै पुरै हल्लिएर कस्तो भएको थियो त्यति बेला पिटाइले।
त्यो पिटाइले है?
उनीहरूले भन्थ्यो दाँत र तेरो आँखा जोगा भन्थ्यो क्या, भन्दै पिट्दै गर्थ्यो क्या, दाँत र आँखा जोगा भन्थ्यो क्या, जतिखेर पनि त्यसो भन्थ्यो।
ओहो, त्यो रात दिनको श्रृङ्खला त्यही नै भइराख्यो म्याडम?
भइरहन्थ्यो 3 महिनासम्म त्यही भइरह्यो क्या, त्यही नै भइरह्यो क्या। अलि पछि पछि चाहिँ एक दिन बिराएर हुन थाल्यो, मलाई याद छ। अलि पछि पछि चाहिँ एक दिन बिराएर, एक दिन आज कुटे छैन र आनन्दसित त्यति त्यो हिराभित्र सदभित्र छौँ भने चाहिँ भोलिपल्ट साँझ पनि पर्न नपाउँदै हो क्या।
एहे,
त्यसरी त्यसरी आएर धुनधान पिट्ने।
ओहो,
एकजना साथीको त बाहिर त्यो मोबाइलको त्यो एन्टिनाले, एन्टिना हो कि के हो त्यो, त्यो सेटको एन्टिनाले घोचिदिएर आँखै फुटाइदिएछ क्या।
ओ एन्टिना हुन्छ वायरलेस सेटको, देख्ने बित्तिकै घोचिदिइहाल्ने,
घोचिदिइहाल्यो। ए घोच्ने मात्रै हो र त्यो कपडा समातेर यताको भित्ता र उताको भित्ता त्यो बुटले, आर्मीले त बुट लाउँछ नि होइन, त्यो बुट लाएको जुत्ता र चप्पल त्यो थुक त मेरो शरीरमा त कति होला कति होला कि जोखिया भएदेखि त्यो पूर्व मेचीदेखि पश्चिम महाकालीको त्यो गोर्खामा सर भएर जाने आर्मी र पुलिसको हान्ने, जो आयो नि सोध्ने केही होइन क्या, जो आयो नि सोध्ने होइन क्या।
जो आउँछ हान्छ नि।
त्यसरी
खानपिन चाहिँ कस्तो हुन्थ्यो नि म्याडम त्यो बिचमा, त्यो 3 महिना अलि बढी तपाईँको यातनाको श्रृङ्खला छ नि है,
खाना त खाइएन, खाइएन। उनीहरूले नखाएको जुठो भात है, पुरा त्यो के अरे बालुवा सल्लुवा मिसिएको त्यस्तो हुन्थ्यो।
खाना त्यही खाऊ भन्ने,
खाऊ भन्ने उनीहरूले नखाएको सोरसार पारेर कति 2-4 दिनको दिन ल्याएर दिने, त्यो खाइएन। मैले चाहिँ खाइनँ।
त्यो हटकटी लगाइएछ, त्यो आँखामा पट्टी छ होला सायद,
हतकडी त्यो राति राति लाँदा चाहिँ आँखामा पट्टी नै लायो पुरै।
ए
पट्टी भन्दा नि त्यो यस्तो त्यो खप्प घुसार्ने क्या, त कालो खप्प घुसार्ने यस्तोमा सुर्किने आउने हुँदो रहेछ
टोपी जस्तो हुन्छ नि, हो त्यही लगाइदिन्थ्यो होइन,
पुरै हो। यति गरी यति त्यो यातना त यति खाइयो भने त त्यो समयमा सङ्कटकालको समयमा आर्मी र पुलिसको हातमा परेको मान्छेलाई अनि त्यो सम्झिनु न आफैले नै त्यो अमानवीय व्यवहार, त्यो अमानवीय शब्द, आपच्य शब्दहरू
कस्तो होला त्यो पनि अझ गोर्खा जस्तो ठाउँमा। त्यो पछि चाहिँ पुरुष र महिलाहरूको फरक फरक थियो त्यो राख्ने ठाउँ चाहिँ, ए हो, तर पिटेको सुनिन्थ्यो होइन, उता
राख्ने ठाउँ त फरकै हाम्रो गोर्खामा अहिले पनि होला सायद, भत्का छैन भने। उतापट्टि सुनेपछि त पालो आए, तर आवाज बोल्ने आवाज पनि थिएन मेरो त।
पालो आयो भन्ने बुझ्यो।
यो के अरे यो बोल्ने अहिले जस्तो बोलिरहेको छ नि त्यस्तो आवाजै निस्किन्न थियो कि।
हजुर,
त्यो कमजोरीले हो न डरले हो के हो, त्यो आवाज पनि आउँथेन। दाँतहरू पुरै हल्लिएको थियो, यो हातको हड्डी चर्केर यत्रो भएर सुन्निएको थियो। त्यो हड्डी चर्क्या भन्थ्यो, पछि त्यहीँबाटै लग्यो एक्सरे गर्न त यत्रो भएर सुन्ने पछाडि यातना पछि सुन्ने थियो यत्रो भएर।
ए हजुर हजुर
अनि एक्सरे गर्न लाँदा त्यो गोर्खामा हड्डी चर्किया छ भन्ने भएको थियो।
हजुर,
अनि त्यसरी बेसरी यातना खाइयो, चमेरो पनि भइयो।
माथि झुन्डाउँछ है, बाँडेर माथि झुन्डाउने,
अनि पिन पनि गाड्यो औँला औँलामा।
पिन समेत
के के पो भएन, गर्नसम्म गऱ्यो। पिन गाडेर सुत्त झिकिदिने अनि हिँडाउने त्यो।
औँलामा पिन गाडेर झिक्दिने अनि हिट भन्ने फेरि।
त्यस्तो त्यस्तो त यातना त कति हो कति हो, धेरै धेरै खाइयो यातना।
ओहो हो, हजुर
त्यो पछाडि अनि 3 महिनापछि कारागार लग्यो।
हजुर,
अनि शान्ति सुरक्षा खलबल भनेर हाल्यो जेल, मुद्दा चलायो।
मुद्दा चलायो,
अनि 3 महिनापछि फेरि 3 महिनाको म्याद सकिन्छ अनि हिरासत ल्याउने, अनि फेरि छोडेको नाटक गर्ने, गेटमा पुग्ने, अनि फेरि त्यस्तो त कति हो कति गरियो।
ए फेरि पक्राउ गर्ने भन्नाले मुद्दा चाहिँ चलाउँछ, फैसला हुन्छ, छोड्दे भन्छ अदालतले,
छोडिदियो भन्छ, अनि गेटमा पनि पुग्न पाइँदैन क्या, फेरि सम्म फेरि हाल्छ।
फेरि हाल्छ भित्र।
अनि फेरि त्यहाँबाट मैले कारागार लगेपछि चाहिँ यातना पाएँ पर्दैन भन्ने सुनेको थिएँ। सङ्कटकालको बेलामा कारागारभित्र नि यातना पाइयो क्या हामीले।
त्यहाँ पनि यातना हुन्थ्यो म्याडम?
त्यहाँ पनि बाहिर हाम्रो साथीहरूले अब
हो
माओवादीहरूले जनमुक्ति सेनाहरूले सैन्य कारबाही गर्दो रहेछन्।
हो हो,
अनि कारागारभित्र गएर गरम गरम आफै आर्मी ल्याएर साँचो खोलेर हानिदिने, पुलिसले नै हानिदिने।
आर्मी पुगेर नि।
त्यस्तो त कति भयो भयो क्या।
ओहो, त्यो बिचमा त गिरफ्तारी भएकाहरूलाई क्रमशः बेपत्ता बनाइन्थ्यो भन्ने पनि छ नि है म्याडम?
बेपत्ता त भोगेको पनि हो।
तपाईँले भोगेको पनि हो त्यो?
बेपत्ता मेरो घर परिवारलाई पत्तो पत्तै नबनाएर बेपत्ता त मलाई नि एक वर्ष त भएकै हो।
एक वर्षसम्म केही थाहा छैन।
3 महिनासम्म यातना सहितको बेपत्ता हो। अनि त्यस पछाडि अब मसँगै बसेको हिरासत बसेको 5जना खडानन्द पाण्डे, निरु पोखरेल, दुर्गा पोखरेल लगायत 5जना सँगै हिरासतबाटै झिकेर लगेर बेपत्ता भएको। अहिले 5जना अहिलेसम्म पनि सार्वजनिक
5 जनालाई त्यो तपाईँहरूलाई थाहा हुन्थ्यो अब चाहिँ यिनीहरूलाई लग्दैछ भन्ने कुरा कि झिकेर च्याप्पै समाएर लगिहाल्थ्यो?
होइन। निस्की भन्थ्यो, साँचो खोलिदिन्थ्यो, नाम बोलाएर निस्की भन्थ्यो, लिएर गए सोध्न लिएर गयो होला भन्दा भन्दै दुईजना सँगै बसेको साथी त आज ल्याउला नि छैन भोलि ल्याउला नि छैन।
नाम बोलाउँथ्यो
अनि रेडियोले दोहोरो भिडन्तमा मर्यो भनेर समाचार आएको रे, अनि समाचार सुन्यो रे साथी सँगै सँगै साथी।
तपाईँहरू सँगै भित्र चाहिँ यातना दिइराखेको मान्छे।
यातना त अझ हामीलाई भन्दा नि हामीलाई उसलाई सँगसँगै हो यातना त।
हजुर।
अनि त्यो शरीर त पुरै लाटिसकेको थियो क्या हाम्रो त
अब त्यो चोट के हो बिर्सिसकेको थियो होइन?
तिलको दाना राख्ने ठाउँ पनि थिएन होला शरीरमा। त्यो के अरे पुरा निलडाम क्या, थिलथिले निलडाम। अब त्यस्तै कति हो कति हो क्या।
तपाईँको त झन् अझ बिचरा त्यो खुट्टा पनि अपाङ्ग छ।
मेरो त यो खुट्टा यस्तो आर्टिफिसियल सस्तो खुट्टा थियो 4000को त्यति बेला सङ्कटकालको बेला।
हो हो त्यति बेलामा। हजुर हजुर।
त्यो रडभित्र पाइपभित्र त्यो रड राखेर हान्दाखेरि यो खुट्टामा ट्वाङ ट्वाङ बज्दो रहेछ क्या। खुट्टा खुट्टा हान्ने, यस्तो पाइताला पाइताला हान्ने, पुलिसले हान्दा चाहिँ त्यसरी छानेर हान्दो रहेछ क्या। पाइताला पुलिसले चाहिँ पैताला पैताला हान्ने, यस्तो यस्तो पाता पाता हान्ने गर्ने रहेछ।
ए हो हजुर।
आर्मीले चाहिँ जता पायो त्यतै हान्ने रहेछ क्या, अन्धाधुन्दा हान्ने रहेछ।
आर्मीले चाहिँ अन्धाधुन्दा। पछि चाहिँ त्यो बेपत्ता बनाइएकोहरू चाहिँ मारिसकेको रहेछ होइन? पछि थाहा पाउनुभयो?
पछि धेरै पछि मैले त 1-1.5 वर्षपछि थाहा पाएँ मारिसक्यो अरे भनेर। तर मैले चाहिँ एकजना साथीलाई चाहिँ त्यसलाई चाहिँ परिवारले आएर निकाल्यो होला, हामीलाई चाहिँ निकाल्ने मान्छे नि भएन, ऊ चाहिँ स्वार्थी रहेछ भन्ने सोचेँ मैले।
हजुर। तपाईँहरूसँगै बसेको
सँगै बसेर साथीहरूसित पनि कुरा गरेँ, निस्क्यो होला ऊ त अहिलेसम्म, अस्ति नै बाहिर निकालेको भने आखिर यहाँ मारिसकेको रहेछ। पछि थाहा भयो मलाई मारे।
जेन्ट्स हुनुहुन्थ्यो कि लेडिज हुनुहुन्थ्यो?
लेडिज हो, निरु पोखरेल र दुर्गा पोखरेल भन्ने लेडिज हो, मारिदिइसकेको रहेछ।
लेडिज है। मारिदिइसकेको रहेछ नि।
अनि धेरै साथीहरू हिरासतबाट मरे, आर्मीको ब्यारेकबाट मरे, कति भयो कति भयो। त्यो सङ्कटकालको कुरा त अहिले मान्छेहरूलाई त हाम्रै छोरा नातिलाई कथा हामीलाई नि कहानी जस्तो लाग्न थालिसक्यो क्या अहिले।
हो, कहानी जस्तो लाग्छ है, कथा जस्तो लाग्छ। हो। त्यो बिचमा नि म्याडम, जस्तो तपाईँहरूले चाहिँ त्यो यातना जुन 3 महिना तपाईँहरूलाई असाध्यै बढी भयो नि, त्यो बिचमा चाहिँ तपाईँहरूको भित्र चाहिँ त्यो आस्थाका बन्दीहरू, खास गरेर चाहिँ पार्टीप्रति चाहिँ लगाव भएका, समर्थन गरेकाहरू, समर्थकहरू मात्रै हुनुहुन्थ्यो कि त्यो भित्र अरू कोही निर्दोषहरू पनि फसेका हुने रहेछन्?
हजुर हजुर हजुर। अरू त कोही पनि थिएन, मतलब यस्तो हो, महिलाहरूमा चाहिँ थिएन, पुरुषहरूमा चाहिँ सङ्कटकालको बेलामा काङ्ग्रेस समर्थकहरू पनि लगेको थियो होइन, एमाले समर्थक पनि लगेको थियो।
थिएन है। हजुर। लगाएको थियो भित्र। हो।
शिक्षकहरू चाहिँ शिक्षकहरूलाई त प्रायः सबैलाई हो के, जुन पाउँछ त्यही।
शिक्षकहरूसम्म है।
अब पछि छानबिन गरेर यता काङ्ग्रेस समर्थक भनेर काङ्ग्रेसको नेताहरू आएर छुटाउने छुट्टै कुरा भयो, एमालेको समर्थक आएर छुटाउने छुट्टै कुरा भयो।
हो हो
तर त्यो सङ्कटकालको बेला आर्मीले समात्ने क्रममा चाहिँ जुन पनि समातेको थियो, तिनीहरू चाहिँ छुट्यो होला सायद, यसो भनसुन गरेर यताउति गरेर छुट्यो होलान्।
हो
मर्ने र बढी यातना खाने त आस्थाकै बन्दी हो। यो मलाई त यसो भन्थ्यो क्या, मेरो खुट्टा नभएको गोली लागेर यो मान्छे मरे पनि यसको आस्था मर्दैन भन्थे।
हो। ए अँ, आर्मीले नै भन्थ्यो है।
हुन पनि होला भन्थ्यो, आर्मीले नि भन्थ्यो, पुलिसले नि भन्थ्यो।
जहाँ चाहिँ तपाईँहरू आस्थाको बन्दीहरू, महिलाहरू चाहिँ प्राय आस्थाको बन्दीहरू नै थियो भन्नुभयो, त्यो बेलामा तपाईँहरूको बिचमा सामान्यतया कुराहरू हुन्थ्यो जो चाहिँ भित्र कैद हुनुहुन्छ नि, त्यो महिलाहरूको बिचमा कुराहरू गर्न पाइन्थ्यो?
हजुर। साथीहरू महिलाहरूको बिचमा यस्तो हो, उनीहरू आएन भने त कुरा गर्न पाइन्थ्यो।
पाइन्थ्यो है।
मलाई त हरियो स्वेटर कसैले ला देख्यो भने पनि मेरो सातो जान्थ्यो कि त्यति बेला।
त्यो ड्रेस हो कि भनेर ए काटेपाटे खाल देखेर।
त्यो हरियो के हरियो टाटेपाटे खालको त्यो आर्मीको ड्रेस जस्तो लाग्ने। एकचोटि म के अरे झ्यालमा उभिरहेको थिएँ, एकजना महिला त्यो हरियो हरियो टाटे स्वेटर लाएर आउनु भएको छ, अब कसलाई भेट्न आउनु भएको थाहा भएन, तर म चाहिँ त्यो आर्मी नै हो के अरे जस्तो लागेर एकदम आत्तिएछु क्या, बेहोसै जस्तो भएको छु।
हजुर। हो, त्यो मानसिक रूपमै त्यस्तो भइसक्यो है,
मानसिक रूपमै यति धेरै यातना, यति धेरै यातना, मरिसक्यो भनेर हल्ला फिज्या हो क्या गाउँमा त, के अरे छैन भन्ने भएको मेरो त सकियो सकियो।
ब्यारेकभित्र सकिसक्यो भन्ने।
अब एक वर्षसम्म सार्वजनिक नहुँदाखेरि मरिसक्यो सकियो भन्ने भएको, बुवाले क्रिया गर्न खोज्नु भएको रे, क्रिया गर्न नदिएका रे, त्यस्तो भएको हो क्या मेरो।
हो ओहो हो। यो बिचमा चाहिँ जस्तो तपाईँहरूलाई यातना दिने चाहिँ तल्लो तहका सिपाही र अलि ठुला अफिसर लेभलकाले गर्ने व्यवहार उस्तै हुन्थ्यो कि अलि फरक हुन्थ्यो म्याम? केही फरक हुन्थ्यो?
त्यहाँभित्र चाहिँ?
त्यो हामीलाई पिट्ने भन्दा बाहेक अरू त गर्थेन, यातना दिने भन्दा बाहेक अरू त गर्थेन।
हो,
कुन अफिसर हो, सिपाही हो कि ड्रेसमा नि आउँथ्यो, सिभिलमा नि आउँथ्यो, कसरी थाहा हुन्छ र?
त्यो अफिसर होस् कि सिपाही होस् है,
थाहै हुन्थेन।
सबको व्यवहार उस्तै होइन?
सबैको व्यवहार मलाई मान्छे भएर जन्मेकोमा त्यतिखेर चाहिँ धिक्कारै लाग्थ्यो क्या। मान्छे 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 भन्थेन हामीलाई, मान्छे भन्दै भन्दैन थियो तिनीहरूले।
त्यो व्यवहार देखेर है, हो, पशुको व्यवहार गर्ने है।
पशुलाई त बरु स्याहार सुसार गर्छ, घाँस काटेर हालिदिन्छ, सम्मान गर्छ, गोबर सोबर फाल्छ, पशु कुकुरलाई कस्तो राम्रोसित पाल्छ। हाम्रो त्यस्तो थिएन के, त्यो त पालन पोषण भइहाल्थ्यो नि त्यस्तो गरे त।
ओहो, जतिखेर मर्छ मर्छ भन्ने थियो होइन?
मरे फालिदिन्थ्यो नि के भएर उनीहरूलाई, पिट्दा पिट्दै मरे पनि लर जङ्गलमा फालिदिन्थ्यो, गिद्धले खान्थ्यो केले खान्थ्यो, सिद्धिहाल्यो नि उनीहरूलाई के मतलब भएर। एउटा आतङ्ककारी घट्यो भन्थ्यो, उनीहरूको फुली बढ्थ्यो, सिद्धियो,
अझ त्यो बिचमा त्यो खानपिन पनि त्यस्तो 4-5 दिनको दिनु भने त मरोस् भन्ने नै हो,
मरोस् भन्ने। त्यसै टाउको अमूल्य तोके होइन नि त त्यति बेला। टाउको हामी पो भए मान्छे भयौँ, टाउको अमूल्य टोकेन।
टोकिएन।
कमान्डर नेताहरूको त टाउका अमूल्य तोकेकै हो।
हो, अनि त्यो साँझ बिहान साँझ बिहान त्यो चाहिँ त्यो यातनाको श्रृङ्खला चाहिँ है, पहिलो एक महिनासम्म चाहिँ
हजुर, कोही बेला त रातैभरि छर्लङ्गै रात काट्थ्यो के, त्यो यातना हुँदा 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 कुट्दा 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 कुट्दै कुट्दा पालै पालो पालै पालो दिनभरि पानीको फहरा, रातभरि पानीको फहरा हालिदिने हो कि चारैतिर त पुलिसहरूले घेरा हालेको, अनि उम्किनु खोज्दा उम्किनै नसकेको, त्यस्तो निसासिएर होइन ऐठन परेको जस्तो हुन्छु क्या म।
कुड्डा कुड्डै पालै पालो लाइन लगाएर होइन, ऐठन परेको जस्तो होइन, त्यो नालीमा पनि डुबाएको भन्नुभयो क्या। अझ हेर्नु त, बाहिर झिकेर नालीमा डुबाउने।
त नि म त्यही कुराहरू सम्झिने, त्यही कुराहरूले मलाई मनमा खेलिरहने। अनि बिचमा हामीले त्यो क्यान्टोनमेन्टबाट निस्किने बेलामा हामीलाई शान्तिकालीन भन्दा युद्धकालीन अवस्थै ठिक थियो भन्ने त्यस्तो के त्यो मनभित्रै गुम्सिरहने भए भएर मलाई डिप्रेसन भयो नि त।
ए,
डिप्रेसन भयो लामो समयसम्म। अहिले पनि मैले औषधि सेवन गरिरहन्छु क्या, औषधि खाइरहन्छु अहिले पनि मैले डिप्रेसनको।
औषधि खानुभयो ल। हो, ए हजुर, हो
धेरै दुःख यातना कष्ट यति धेरै खाइयो त अब त बाँच्न लेखेको, बाँचौँला झैँ लाग्थेन।
हजुर। अझ त्यो मानसिक रूपमा के भन्थ्यो तपाईँहरूले टर्चर गर्नलाई? अब मर्छौ भन्थ्यो, पालो आउँछ भन्थ्यो होला है,
मर सिद्धियो। अब साथीहरू माथितिर गएको थाहा पायो होला नि, माथितिर जाने मिति कति दिन हो भन्थ्यो, त्यसो भन्थ्यो।
आउँदैछ मर्छौ नै भन्ने छ है।
ए मर्छ नै हो।
तपाईँहरू पनि प्रत्येक दिनको त्यो पल पलको पीडाभन्दा मृत्यु नै प्यारो लाग्ने दिनहरू हुन् तिनीहरू भने होइन?
हो एकदमै एकदमै क्या। हामी त पटक पटक मुर्छा हुँदै बिउजिँदै, मुर्छा हुँदै पटक पटक मर्दै फेरि बिउजिँदै मर्दै बिउजिँदै गरेको हो नि त। त्यो सयौँ पटक मरियो, सयौँ पटक बिउत्यो।
पछि तपाईँले कतैबाट खबर पुर्याउनु भयो म्याडम घरमा? अब त्यो घरतिरको सम्पर्कतिरको कुरा गरौँ न, पछि कति दिनपछि चाहिँ सम्पर्कमा आउनुभयो तपाईँ घरको?
त्यो सम्पर्क
के सम्भावना भयो त्यहाँबाट?
घरको एक वर्ष, ठ्याक्कै एक वर्षपछि मैले एकजना अलि बोल्ने पुलिस थियो
ए, त्यो चाहिँ कारागारमा ल्याइसकेपछि होला होइन, त्यो यातनाहरू सकिसकेपछि?
ड्युटीमा बस्दाखेरि, मेरो परिवारलाई एउटा चिठी लेखिदिन्छु जिउँदैछ अरे भनेर खबर पठाइदिनु न, हुलाकमा लगेर हालिदिनु भने मैले, कसैले पनि थाहा नपाउने गरेर।
ए,
अनि मैले त्यो सानो चिठी लेखेर खाम किनेर हालिदिनु होला भनेर, अनि त्यो ढुङ्गाले त्यो चिठी लेखेर अनि ढुङ्गामा बेरेर अनि फुत्त फालिदिएको थिएँ।
ठेगाना दिनुभयो।
अनि लगेर हालिदिएछ क्या त्यो मान्छेले।
बिचरा त्यो प्रहरी कहाँको हुनुहुन्छ होला है, त्यति भए पनि दया गर्नुभयो नि।
त्यो मान्छे गुल्मीतिरको हो कि कताको हो हुन चाहिँ त्यस्तै लागेको थियो, गुल्मी बागलुङतिरको कतातिरको अर्घाखाँचीतिरको हो कि त्यतिको हो।
ए,
लगाएर हुलाकमा हालिदिएछ।
त्यति काम चाहिँ गरिदिनु भएछ है।
त्यो हुलाकमा हालिदिएछ। अनि चिठी पुगेपछि त्यसको महिना 15 दिन पछाडि, महिना दिनपछि होला, महिना 2 महिनापछि बुवा चाहिँ भेट्न आउनुभयो जेलमा।
हजुर।
मलाई कारागारमा छोरी जिउँदैछ अरे भनेर डराई डराई भेट्न आउनुभयो।
ए हो, फेरि उति मार्छ कि भन्ने पनि त थियो नि त्यो बेलामा।
अनि मार्छ कि भन्ने पिर, अनि भेट्न आउनुभयो। अनि त्यस पछाडि चाहिँ लौ जिउँदै रहेछ भन्ने भएर अनि आफन्तहरूले थाहा पाए, जिउँदै रहेछ भन्ने कुरो थाहा पाए एक वर्ष पछाडि ठ्याक्कै।
एक वर्षपछि, एक वर्षसम्म त तपाईँ पूर्ण रूपमा बेपत्ता हो।
बेपत्तै हो, बेपत्तै हो, बेसरी नै बेपत्ता हो।
पछि तपाईँ चाहिँ कति सालमा निस्किनुभयो?
60 सालमा।
60 सालमा त्यो युद्ध विरामको बेलामा हो कि
युद्ध बाबुराम भट्टराई सार्वजनिक भएर वार्ताको संयोजक बनेर आए पछाडि पहिला हाम्रो आस्थाको बन्दीहरूलाई निकाल्ने भन्ने पहिलो बिदा थियो, पहिलो बुँदा थियो।
सार्वजनिक हुने बेलामा हो? हो भन्ने शर्त रह्यो। हो हो।
त्यो बुँदा बमोजिम अनि निकाल्यो हो।
तपाईँहरूले त थाहा थिएन होला है हामी निस्किँदैछौँ भन्ने कुरा के थियो?
थाहा थिएन। होइन होइन, त्यसको दुई त म सार्वजनिक भइसकेको थिएँ, 2 वर्ष भइसकेको थियो सार्वजनिक भइसक्यो।
हजुर
मलाई 58 समातेको है मङ्सिरमा, अनि 60 को असारमा भनेर त 2 वर्ष भइसकेको थिएँ नि त म, 2 वर्ष भइसकेको थिएँ।
हो, झन्डै 2 वर्ष हो।
अनि त्यहाँबाट त्यति बेला म परिवारसँग आउने जाने भेटघाट भइरहेको थियो,
ए परिवारहरू भेट्न जाने आउने गर्नुहुन्थ्यो?
सार्वजनिक भइसकेको थिएँ। अनि त्यति बेला चाहिँ अनि ल पुलिसहरूले अब वार्ता बाबुराम भट्टराई नै वार्तामा आछ, तिमीहरू निस्किन्छ होला भनेर पिउनले, कारागारको पिउनले भन्नुभएको थियो।
हो हो। ए कर्मचारीले भन्नुभएको थियो?
अनि त्यो पछाडि चाहिँ अनि खुसी लाग्यो। अनि त्यति बेला फट्टाफुट्टु समाचार पनि सुन्न दियो। त्यो पछाडि चाहिँ समाचारहरू नत्र बन्दै थियो, समाचारहरू सुन्न दियो।
हो हजुर हो।
अनि समाचार सुनेपछि केही समय पछाडि अनि हामी आस्थाको बन्दीहरू ग्रुपमै निस्क्यौँ हामी,
त्यहाँ भएकोभरि है। पछि त्यो कारागारमा त अरूसँग पनि भेटघाट भयो होला है, अरू आस्थाका बन्दीहरूसँग पनि?
ग्रुपमै निस्क्यौँ तालिका। भयो नि, हामी 6-7 जना थियौँ।
हजुर
त्यो कारागार गइसकेपछि त अर्को नआस्थाको बन्दीहरू पनि फेरि सबै हाम्रै बने नि।
सबै हो
पछि त कारागारमा मर्डर केसमा परेकाहरू एक दुईजना पनि पछि त गोर्खामा त सबै हाम्रै बने।
हो।
निस्केपछि भूमिगतै भए, भूमिगतै भएपछि त भूमिगतै भए।
ए अरू मुद्दामा गएकाहरू पनि है। तपाईँ त्यहाँबाट त्यो सम्झनुहोस् त, त्यो कारागारबाट निस्केर तपाईँ सिधै घरमा आउनुभयो घर परिवारको सम्पर्कमा?
परिवारको रोबरमा निस्किया हो, परिवार घरमै आएँ म।
हजुर। तपाईँको त्यो दोस्रो पटकको रिहाई थियो होइन, पहिले पनि निस्किसक्नु भएको थियो, फेरि पर्नु भएको थियो, फेरि निस्किनु भएको थियो।
हजुर हजुर।
अब त बुवा आमाहरू वाक्क मानिसक्नु भएको थियो होला, छोरी त्यो युद्धमा नगए हुन्थ्यो, त्यो माओवादी भन्नेलाई समर्थन नगरे हुन्थ्यो भनेर खुब सम्झाउनु त हुन्थ्यो होला नि है?
यस्तो गाउँको मान्छे मसँग बोल्दै बोल्दैन थिए डरले।
हो। ए त्यो माओवादी भनेपछि त्यो चाहिँ डरले होइन, त्यो त्रासले।
माओवादी गाउँको मान्छे मसँग नजिकै हुन्थेन, त्यति धेरै बोल्नै मन गर्थेन।
ए
आमा बुवालाई त छोरी मान्छे त्यति बेलाको व्यवस्थाको हिसाबले होइन, घरबाट बाहिर निस्किनु हुन्न, अनि छोरी मान्छे बाहिर निस्केपछि एक रात मात्रै बाहिर गएर बस्यो भने नि नैतिकहीन हुन्थ्यो नि त, चरित्रहीन हुन्थ्यो, चरित्रहीन हुन्थ्यो।
हो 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 हो। अर्कै दृष्टिकोण हुन्थ्यो नि त। हो हो
बाबाआमालाई त मर्नु हुन्थ्यो नि त्यति बेला त।
हो
अब छोरी क्रान्तिमा हिँडेको छ, फेरि तपाईँहरूको जस्तो रोल्पा रुकुम भइसकेको थिएन नि त गोर्खा, त्यस्तो थिएन नि त।
हो हो
अनि यो तेरो छोरी त चरित्रहीन भयो होला, राति राति मान्छेहरूसँग हिँड्ने बन्दिनी रहेछ, ए तेरो छोरीले के क्रान्ति गर्ने, पुलिसले लगेर यातना देखारे भन्ने हुन्छ नि त मेलापातमा, गाउँघरमा, पहाडमा कुरा काट्ने।
हो हो हो। ए हो हो। कुरा काट्ने। हो
त्यसले गर्दा नि बाबाआमा त वाक्क भइसकेको थिए।
हो
अब बुवाले त पहिले नै एउटा फुल चुक्यो चुक्यो सकियो भन्नुभएको थियो, माया मार्नुभएको थियो होइन।
हो हो हो
अनि पछि मलाई लाग्थ्यो गाउँको मान्छेहरूले क्यारेक्टरहीन भन्दाखेरि अलि मलाई मनमा चसक्क लाग्थ्यो, यो मान्छेहरूको मुन्जेल म गरेर बाँची भने गरेर देखाउँछु।
हो हो।
हामीलाई त फेरि चरित्रमाथि चाहिँ औँला चाहिँ कसैले उठायो भने चरित्रमाथि, चरित्र भनेको माओवादीको जतिको अनुशासित कसैको थिएन होला क्या।
त्यो त हो हो हो। फलामे जन्जिरभित्र थियो कि त्यो चाहिँ।
यदि चरित्रहीन हुन्थ्यो भने यो युद्ध सफलै हुन्थेन, यत्रो गणतन्त्र आउने नै थिएन, व्यवस्था परिवर्तन हुने नै थिएन। व्यवस्था त हामीले त यति सजिलोसित परिवर्तन गर्यो, हाम्रो अवस्था पो जस्तोको तस्तै भइरह्यो त, अवस्था पो परिवर्तन गर्न नसक्या हो त, होइन र?
हो हो
हाम्रो बहुमत पनि भएन, गर्छु भन्दा पनि चारैतिरबाट घेराबन्दी भयो, हो कि होइन भन्नु न।
हो हो। त्यति बेला त त्यो फलामे अनुशासन थियो कि पार्टीभित्र चाहिँ, क्रान्तिभित्र चाहिँ।
अनुशासन यति कि यति धेरै मान्छे कि म आत्मसाथ आत्मसाक्षी राखेर भन्न सक्छु, यति हो कि त्यो नैतिक अवस्था भन्ने कुरो चाहिँ हाम्रो दायाँ बायाँ हुन्थेन क्या,
हो हो हो। त्यो जनमुक्ति सेनाको फर्मेसनभित्र पनि मैले देखेको अलिकति मात्रै, थोरै मात्रै त्यो सांस्कृतिक रूपमा विचलनताका केही प्रश्नहरू उठे भने उसलाई त्यो साधारण सदस्य नरहने गरेर उसलाई श्रम शिविरमा राखिन्थ्यो, यातनाहरू दिइन्थ्यो।
त्यति मात्रै हो र। त्यो त यातना त कति पो खाइन्थ्यो नि त्यो,
हो। तर बाहिरबाट चाहिँ हेर्ने दृष्टिकोण चाहिँ फेरि होइन बिग्रेकै भन्ने खालको कि फेरि होइन र?
त्यस्तो हुन्थ्यो।
हो
तर त्यो नैतिक पतन मान्छे अड्न नि सक्थेन क्या, अड्नै सक्थेन, पलायन भएर जान्थ्यो, अड्नै सक्थेन।
हो पलायन भइहाल्थ्यो नि। हजुर
धेरै धेरै सङ्घर्ष गरेर धेरै दुःख काटेर पिठ्युमा अस्ति प्रचण्डले भन्नुभएको थियो नि त, पिठ्युमा एकपट्टि बन्दुक एकपट्टि काखाको बच्चा पिठ्युमा बोकेर यो जीवन मृत्युलाई मृत्युसँग साटेर होइन, भर्खर यो जिन्दगी यो मान्छेको जीवन कतिखेर अब अर्को जन्म आउने हो कि होइन, तर यो जीवन एकचोटि त मर्ने नै हो, म जहिले मरे नि देशकै लागि मरौँ भनेर मृत्युसँग साटेर जीवन कि मृत्यु भनेर हिँडेर अनि मात्रै गणतन्त्र आएको हो।
हजुर हो राखेर हो हो जाने हो
त्यसै सजिलोसित गणतन्त्र आएको होइन।
हो।
जसले जे जे जति यो गणतन्त्रको दुरुपयोग गरे पनि
तपाईँहरू त प्रत्येक सेकेन्ड सेकेन्डमा आफूलाई मृत्युलाई सँग जित्नु भएको छ नि,
हो नि, मृत्युसँग लडेर भन्नु न, मृत्युसँग लडेर जितेर नजिकसँगबाट देखेर ऊ त्यो रुख छोएर आइज, यसरी आँखापट्टि बाँधियो ऊ त्यो रुख छोएर फर्केर आइज भनेर सेनाले त्यो रुख छोएर फर्क्क फर्केर आउँदाखेरि महिलाहरूको ड्याममा छातीमा गोली हान्दाखेरि महिलाको स्तन हुन्छ नि, स्तनबाट छललललल रगत बगेको देखेको छु कि मैले, सिधै सर्लक्क ढलेको देखेको छु कि मैले।
नजिकबाट देखेर। हो त्यो त तपाईँ त साँची हो त्यसको।
त्यो अवस्थाबाट म यहाँसम्म आएको मान्छे हो क्या।
हो
त्यो भएर मलाई यो दुनियाँले जे जे भने नि, जसो जसो गरे पनि यो गणतन्त्र चाहिँ माओवादीले लिएर आयो।
हो हो। त्यसपछि तपाईँ घरमै बस्नुभयो म्याडम त्यो घटनापछि, तपाईँ रिहाई भएपछि?
म रिहाई भएपछि घरमै घरमा बसेन, म अवस्थै थिएन, बजारतिरै बसेँ।
हजुर
अनि यसो अलिअलि विद्यार्थी सङ्गठनमा जोडिने, सङ्गठनमा यसो थाहा नपाई नपाई कता कता जोडिने हुँदै आएको थिएँ।
जोडिनु भयो। हो हो हो
अनि क्यान्टोनमेन्ट बसेपछि ल जाम प्रमाणीकरण हुनुपर्छ भनेर अनि क्यान्टोनमेन्ट आएको।
हो हजुर। तपाईँको त्यो आस्था चाहिँ मरेन, तपाईँको खुट्टा गुम्यो, त्यो यातनाले तपाईँको शरीर त थिचो मिचो भइसक्यो होइन।
कहिले मर्दैन होला क्या मेरो
एकातिर परिवार छ, एकातिर त्यो शरीर गुमाउनु भएको छ, र पनि तपाईँको त्यो निरन्तरता, त्यो क्रान्तिप्रतिको लगाव है। हिजो तपाईँहरूले त्यो जुन सपना बोकेर आफ्नो खुट्टाहरू गुमाउनु भएको छ, शरीर थिचो मिचो हुने गरी यातनाहरू पाउनु भएको छ, त्यति बेलामा त्यो 14-15 वर्षको उमेरमा तपाईँले देखेका ती सपनाहरू साँच्चै भन्ने हो भने, छातीमा हात राखेर भन्ने हो भने आज कहाँ छन्? कतिको पुरा भए ती सपनाहरू?
त्यो सपना त हाम्रो त के पुरा हुने हो र, एउटा नि केही नि पुरा भएन। व्यवस्था मात्रै परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, हाम्रो केही पुरा भएन। हाम्रा साथी अरूभन्दा पनि नेताहरू बिग्रे, कतिपय अवसरवादी भए, कोही अब रामबहादुर थापा जस्तो मान्छेहरू एमालेमा गएर पलायन भए, टोबहादुर रायमाझी, रामबहादुर थापा, बाबुराम भट्टराई नयाँ शक्ति बनाएर गयो।
हो हजुर। तोपबहादुर रायमाझीहरू,
बाबुराम मेन कुरा त गोर्खालीले बिर्सिन नसक्ने बाबुराम भट्टराई क्या
तपाईँ पनि बाबुरामकै नाम सुनेर युद्धमा होमिनु भएको छ नि, होइन र?
युद्धमा हो बाबुराम भट्टराईलाई कसैलाई उदाहरण दिनु पर्थ्यो भने बाबुराम भट्टराईलाई उदाहरण दिइन्थ्यो क्या।
बाबुराम भट्टराई
पढे लेखेकै मान्छे जाने त रहेछ के अरे नि भन्ने लाग्थ्यो। मगरको छोरी त्यति बेला पढ्दै थिएँ, बच्चैमा लहलहीमा लागेको हो लु पऱ्यो।
हो, सायद भेट पनि भएको थिएन होला, तर नाम सुनेर तपाईँ युद्धमा होमिनु भएको छ।
अह अहिले पनि भेट भएको छैन, अहिले पनि भेट भएको छैन मेरो।
अनि हो, त्यस्तो आदर्शको पात्रहरू आज हेर्नुहोस् त।
अनि है अनि त्यो पछाडि जनार्दन सबैभन्दा राम्रो डिपुटी कमान्डर, त्यो जनार्दन राम्रो लाग्थ्यो।
हो हो, सैन्य क्षेत्रको सबैभन्दा शक्तिशाली कमान्डर।
सैन्य क्षेत्र कमान्डर मान्छे, सबैले मान्नुपर्ने मान्छे।
हजुर
अहिले नेताहरूमा सरल सहयात्री देखेर एकदम आत्मविश्वास लाग्छ, अलि अति आत्मबल बढे जस्तो लाग्छ सरल सहयात्रीको अभिव्यक्तिहरू, चेपिलो अभिव्यक्तिहरू क्या।
हो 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 हो, उहाँको अभिव्यक्तिहरू हो, पार्टीप्रतिको तपाईँको त्यो वफादारिता।
अनि त्यत्तिको वफादारिता दारिता, राजन दाहाल, माधव सापकोटा, यी पात्रहरू चाहिँ बिर्सन नसक्ने पात्र हुन् प्रचण्ड पछाडिको।
हो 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 हो।
अरू त त्यस्तै त्यस्तै हो अनन्तहरू।
कहिलेकाहीँ त्यो जनयुद्धलाई फर्केर हेर्ने हो भने म्याडम, कहिलेकाहीँ त्यो जनयुद्धलाई एकपटक चिम्म गरेर सोच्ने हो भने त्यो 10 वर्षसम्म चाहिँ तपाईँले रगत पसिना बगाएकोमा, त्यो गाउँ समाजदेखि चाहिँ त्यो बिरानो हुने गरेर युद्धमा भूमिगत भएको कारण तपाईँलाई पश्चाताप लाग्नुपर्ने कुनै ठाउँहरू, कुनै क्षेत्रहरू देख्नुहुन्छ कि हुन्न? जनयुद्धलाई फर्केर हेर्ने हो भने कतै मैले रगत बगाएर गलत गरेँ कि, हुन्न थियो कि यस्तो गर्ने भन्ने लाग्छ लाग्दैन?
लाग्दैन, त्यो त लाग्दै लाग्दैन मलाई।
लाग्दैन है।
अब पार्टी छोडेकै छैन मलाई, त्यो मर्ने बेलासम्म नि आउँदैन, मेरो बुढाबुढीलाई नै आउँदैन होला सायद, विचलित हुने दिन आउँदैन होला।
हो, त्यो जनयुद्ध लडेको प्रति गुनासो छैन होइन? हो
गुनासो जनयुद्ध त हामीले नगरे भए त आज यो विकासकै हिसाबले हेर्ने हो भने त तीव्र भएको छ नि त होला।
हो हो
अब सबैतिर नेगेटिभ मात्रै हेरिरहने हो भने, नकारात्मक मात्रै हेर्ने हो भने जन्मिँदैको बच्चालाई यति ऋण, यति भार ऋण थुपरिया छ अरे, यति लाख ऋण लाग्छ अरे भर्खर जन्मिँदै गरेको बच्चादेखि लाएर भन्छन् नि।
हो हो हो
त्यो त समय अहिले जति विकास भएको त्यो समयअनुसार हुने विकास हो भन्छन् नि।
हो हो
तर यो रासोपा भन्ने मान्छे पनि आउने थिएन।
हो
यो जनयुद्धकै गणतन्त्रकै उपज त हो नि यो सबै, होइन र?
हो। अहिले जे भए पनि हो
हामीले यो नलडेको भए, यो हुँदै गर्छ भनेको भए, के अरे यो जनयुद्ध लड्नु पर्दैन भनेर हामी पनि निदाएर बसेको भए सायद यो परिवर्तन त हुन्थेन होला।
हो
मैले पढ्दाखेरि मट्टीतेल छैन, ए मट्टीतेल छैन, मट्टीतेल कहाँबाट कसको पैसाले लिएर आउँछस् र मट्टीतेल रातभरि बत्ती बाल्छस्, टुकी बत्ती बाल्छस् भन्थ्यो अवस्थामा।
हो भन्ने अवस्था थियो।
64 सालमा म क्यान्टोनमेन्टमा आउँदाखेरि सम्म हाम्रो घरमा टुकी बत्ती नै हो क्या, बत्ती नै थिएन क्या, मट्टीतेल किन्न सक्ने अवस्था थिएन क्या।
हो हो हो
अहिले त गणतन्त्रको उपज त हो, त्यो माथि लेख लेख भिरमा डङ डङ भिर फुटालेर पिच रोड गएको छ।
हो
हेर्नु त, मलाई गोली लाग्ने ठाउँमा पुग्नलाई 12 दिन लाग्ने ठाउँ अवस्थामा 2-4 घन्टामै पुग्छ नि त अहिले, आज 2-4 घन्टामै पुग्छ नि त सदरमुकामबाट।
आज हो हो
त्यो गणतन्त्रको उपज होइन।
हो
त्यति बेला हामी जस्तो मान्छेले पढ्न पाउँथेन क्या, महिलाहरूले पढ्यो भने बिग्रिन्छ भन्थे,
हो हो 3-4 कक्षा बढीमा।
बोल्न महिलाहरू बोल्यो भने पोथी बास्या भन्थे, बोल्न पाइन्न थियो। त्यो 2-4 जना यसो त्यो पहिला पहिलाको त्यो त्यही विद्यादेवी भण्डारीहरू थियो होला, विद्यादेवी भण्डारी लगायत केही केही व्यक्तिहरू थिए होलान्।
हो हो।
महिलाहरू कहाँ थियो त नि अगाडि?
सामाजिक रूपमा महिलाहरूको सहभागिता शून्य नै थियो नि।
थिँदै थिएन, सुन्नै थियो, कहीँ गएर बोल्ने अवस्थै थिएन क्या महिलाहरूले।
त्यो जातीय विभेद हेर्नुहोस्,
सबैभन्दा धिक्कार लाग्ने दलितलाई हो क्या।
हेर्नुहोस् त।
त्यो खगेन्द्र सुनारले
हो
अहिले त्यो कसरी बोल्छ नि, त्यो त्यसको बोलीमा दम छ जस्तो गरेर बोल्छ, तर त्योले त्यसरी बोल्ने बनाएको त माओवादीले हो नि।
हो हो। हिजो दलितहरूलाई जबरजस्त भए पनि दैलोमा छेलाउने त माओवादी होला।
ऊ त्यो आँगनको छेउमा, अब त्यो आँगनको छेउमा थुपुक्क अलक्क
हो,
बसेर माथिबाट तरर पानी हालिदिएर पुग्यो हजुर भनेर खाएको त त्यो दलितले त्यो दिन कसरी छिट्टै बिर्स्या, त्यो धरातल कति छिटो बिर्स्या त्यसले।
त्यो त जनयुद्धले त उथल पुथल गर्दै हो नि त होइन?
त्यसले पत्रकारिता पनि पढ्न पाउँथेन होला क्या त्यसले, त्यसको अवस्थै हुँदैन।
हो
कसको कसै घरमा त 20 घरमा झोली थाप्दै हिँड्नुपर्ने मान्छे हो क्या त्यो।
हो
जनयुद्धले यहाँसम्म ल्याइदियो, त्यही जनयुद्धलाई उपेक्षित गर्यो क्या त्यसले।
हो। आज जनयुद्धप्रतिको उहाँको नेगेटिभ त्यो अभिव्यक्तिहरू हेर्नुहोस् त।
नेगेटिभ धारणा के त्यसको नेगेटिभ
हो, तपाईँहरूले जनयुद्ध नलडेको भए सम्भवतः यो मुलुकमा एकात्मक राजतन्त्र थियो, त्यो अन्त्य हुने थिएन होला आज।
अन्त्य हुँदै हुन्थेन, कुनै हालतमा नि हुनै सक्थेन क्या, हुँदै हुन्थेन।
हो हो
जनयुद्ध नलडेको भए व्यवस्था परिवर्तनै हुन्थेन, साराले बोल्ने हक स्वतन्त्रै पाउँथेन।
हो, थिएन। हो हो
जनजाति मधेसी लगायत सम्पूर्णले लिङ्गीय क्षेत्रीय यो अधिकार पाछन् नि, यो सबै जनयुद्धको उपज हो।
हो हो हो।
सबै बुझ्नेले बुझ्या छ, कोही बुझ्नेले पनि नबुझ्या झैँ गरेछ,
हो गरेको छ। हो, व्यक्तिगत रूपमा तपाईँहरूको जिन्दगी कहाँ पुग्यो, के भयो, त्यो फरक कुरा।
त्यो फरक कुरा।
तर जनयुद्धले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र दिएको छ, यो मुलुकलाई नयाँ संविधान दिएको छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र आछ।
हो
अलि बोल्न सक्नेले, हिँड्न सक्नेले, अलि पहिल्यैदेखि समेटेर राख्नेहरूले, पहिल्यैदेखि सामन्तवाद हुनेहरू सुनको थालमा खालान्, सुन लाएर हिँड्लान्, त्यो अलग कुरा हो। हामी पनि भोकै चाहिँ बसेका छैन, दुःख सुख जिन्दगी हो, दुःख सुख जीवनैभरि यसरी नै चलिरहेछ, दिनचर्या राम्रैसित चलिरहेछ, खाइरहेछ, तितो मिठो पेट भर्न पाए हुन्छ हामीलाई, होइन र?
हो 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 हो। तर मुख्य कुरा भनेको यो देश माओवादीको एजेन्डामा छ नि।
एजेन्डा हो, पुरै माओवादीको एजेन्डामा हो।
हो
अहिलेसम्म जो जति जहाँ जहाँ जे जे भए पनि, जो प्रधानमन्त्री आए पनि, जो जुन पार्टीले जिते पनि सबै माओवादीकै वरिपरि, माओवादीकै घेराभित्र, माओवादीले बनाएको त्यो एजेन्डामा, माओवादीले ल्याइदिएको त्यो 40 बुँदे एजेन्डाभित्र जसले जति मै हुँ भनेर नाचे पनि त्यो पुरै माओवादीको एजेन्डाभित्र हो।
हो हो हो। हो
माओवादीको त्यो माओवादीले ल्याइदिएको धारणाभित्र हो क्या सबैजना। म चाहिँ त्यो भन्छु। केपी ओलीले हिजो गाडा चढेर अमेरिका पुग्ने जस्तै भने जस्तै हो गणतन्त्र भन्ने थियो।
अमेरिका पुग्ने भने होइन? ओ ओ
अब त्यो गिरिजाको त झन् सोचमै थिएन होला, अहिले मरेर गयो होइन।
ओ ओ ओ
सेरेको सोचमै थिएन होला, थिँदै थिएन होला।
ओ ओ
यी रवि सबी भने त नेपालै थिएन त्यति बेला, मजाले अमेरिका बसेर एस आराम गरेर बसेको मान्छे हो।
ओ ओ
यी बालेन शाहहरू ऱ्यापर हो, बालेन शाहहरू यी केटकेटी नै थियो होला।
ओ ओ जन्मेकै थिएन होला सायद।
यो सुदन गुरुङ हो, जन्मेकै थिएन, कति पढायो त्यसले, सम्पत्ति मात्रै लुट्न मात्रै जाने रहेछ त्यसले, हो कि होइन भन्नु त?
हो हो हो। तर सबभन्दा दुःख चाहिँ यो माओवादी विभाजनको मान्नुहुन्छ तपाईँहरू जस्ता घाइतेहरूले होइन?
एकदम एकदम माओवादी टुक्रिनुको अवसर चाहिँ दुनियाँले लिए क्या।
सबभन्दा चाहिँ हो हो
मातृका कता गए, के अरे बाबुराम भट्टराई कता गए, बादलको त्यो के अरे किरणहरू कहाँ गए ती?
किरणहरू हेर्नुहोस् त, अहिले जनार्दनसम्म पनि हेर्नुहोस् त।
जनार्दनको त नाम पनि लिनु मन लाग्दैन मलाई। तैपनि ऊ त्यो जनार्दनतिर लागेको साथीहरूसित चाहिँ अब सँगै बसेको साथी हो, बोलिन्छ, सहकार्य चाहिँ छ राम्रै होइन।
तर पार्टीलाई कमजोर बनाउन चाहिँ कुनै पनि हालतमा स्वीकार्य होइन।
पार्टीलाई चाहिँ कमजोर, यो पार्टीलाई कमजोर बनाउनुको मुख्य उद्देश्य भने अवसर खोजेको हो क्या। अरू के, सबैलाई प्रचण्ड बन्नु छ, सबैलाई धनी बन्नु छ, परिवारलाई धनी बनाएर देखाउनु छ, त्यस्तो कम्पिटिसन छ क्या अहिले।
सबैलाई प्रचण्ड बन्नु छ। हो। अनि तपाईँहरू जस्ता घाइतेहरू जसले खुट्टा नै गुमाउनु भएको छ, शरीर थिचोमिचो भएर बुढाबुढी यस्तो अपाङ्ग भएर त गुजारा गरिराख्नु भएको छ, मजाले छोराछोरी पढाइराख्नु भएको छ, आफ्नो जीवन समाजमा स्थापित भएरै बिताइराख्नु भएको छ। यो नेताहरूले चाहिँ कति धेरै चाहिन्छ होला है?
मैले बाबुलाई बिबिए पढाउँछु, म कसैसित भिख मागेर पढाएको त होइन नि।
हो। अनि हेर्नुहोस् त, यो नेताहरू चाहिँ के चाहिन्छ होला? यति गरे हुँदैन, गुजारा गरे त भयो नि,
हुन्थ्यो, गुजारा गरे हो भयो, बढी चाहियो। 3 तले घर यसरी हेर्दाखेरि त्यो 3-4 तले घर चाहिँ मल चाहियो त्यो।
मल चाहियो। हो
अनि एउटा कुरो अर्को एउटा मलाई गर्न मन लागेको कुरो चाहिँ यो प्रचण्डलाई कसैले सहयोग नदिए हुन्थ्यो बरु है, दिएर पछि मिडियामा यति लाखको खाटमा सुत्छ, यति लाखको घडी बाँध्छ है, त्यो दिने अनि नगरे हुन्थ्यो कि बरु त्यो प्रचार गर्नुभन्दा नदिए हुन्थ्यो भन्छु क्या मैले चाहिँ।
हजुर, हो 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 हो, त्यो प्रचार नगरेकै राम्रो हो। एउटा सुनको घडी दिएर 10 वर्षसम्म कोट्याउने होइन।
कोट्याएर त्यहीलाई इस्यु बनाएर प्रचार गरेर त कमजोर बनाउन मात्रै चाहिँ नगरिदिए हुन्थ्यो भन्छु क्या मैले सामाजिक सञ्जाल मार्फत।
हो, यो त उनीहरूको योजना नै होला नि, कसरी कमजोर बनाउने भन्ने योजना होला नि त।
बरु नलिए हुन्थ्यो नि, उसले लिने नलिए हुन्थ्यो नि, होइन र?
हो हो हो, किन खानु पर्यो अरूको?
किन खानु पर्यो?
हो, कहिलेकाहीँ भेटघाट हुन्छ म्याडम।
यी हामी जस्तो सच्चा के अरे इमान्दार कार्यकर्ता त जसरी पनि बाँचिरहेछौँ भनेपछि हो कि होइन भन्नु त?
हो हो हो, तपाईँको अझै पनि इच्छा चाहिँ माओवादीहरू सुध्रिनुपर्छ, एकीकृत हुनुपर्छ, मिल्नुपर्छ र एक ठाउँमा आउनुपर्छ होइन?
एक ठाउँमा आउनुपर्छ, एक ठाउँमा आउनुपर्छ। जता जता गए पनि, पूर्व गए नि, पश्चिम गए पनि, उत्तर गए नि, दक्षिण गए नि, टुक्रिएर गए पनि त्यसलाई पश्चाताप गरेर, आत्मग्लानी गरेर, सुध्री समीक्षा गरेर, छलफल गरेर, बहस गरेर, टेबल टक गरेर, एकै ठाउँमा उभिएर हातेमालो गरेर चुनावमा उठेर जित्नुपर्छ एकचोटि।
हो हो हो, समीक्षा गरेर बिग्रेको के नै छ र?
के नै छ र मलाई।
हिजोको त्यो 7 डिभिजन सेनाहरू तपाईँहरू जिउँदै हुनुहुन्छ अझै।
अब हामी सायद हाम्रो उमेर पनि ढल्किँदै गयो, बाँचिँदैन होला धेरै समय।
हो
अब एकचोटि मडारिएर बहुमत ल्याइदियो भने सास सजिलोसित जान्थ्यो जस्तो लाग्छ क्या।
हो, जान्दै होला। हो,
हामी जस्तो ठाउँमा जे जे गरेर बसे पनि पार्टीले बहुमत ल्याइदिएर राम्रोसित अनि त्यो कार्यकारी राष्ट्रपति बनेर त्यो कार्यकारी त्यो सिर्मोनियल किङ राष्ट्रपति नभइकन कार्यकारी राष्ट्र भएर देशलाई सर्लङ्ग पारेर एकचोटि हामी बाँच्दैमा हेर्न पाए त्यो कति खुसी हुन्थ्यो होला जस्तो लाग्छ।
हजुर, हो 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 हो, हजुर। आजभोलि त फेसबुक चलाउनुहुन्छ होला, टिकटक चलाउनुहुन्छ होला, त्यो माओवादी पूर्व माओवादी नेताहरूप्रति भएको त्यो घेराबन्दी, प्रहार, त्यो टिका टिप्पणीहरू सबै हेर्नुहुन्छ होला। यो है
हेरिन्छ नि सबैभन्दा बढी त प्रचण्डलाई यति 17,000को सङ्ख्या दिन्छ, त्याग लगाउँछ।
हो, ट्याग लगाइन्छ नि। हो
त्यो 17,000 वास्तवमा प्रचण्डले मारे होइन नि, त्यो जतिखेर जसले पनि 17,000को हत्यारा, 17,000को हत्यारा, त्यसलाई त स्पष्ट सबैले बुझेका छन् क्या, सबैले बुझेका छन्, बुझेर नि बुझबुझा हो।
हो, हो, हामी डाटामै बसेर कुरा गर्ने हो भने पनि 13,000 त राज्य पक्षले मारेको छ नि, होइन र?
राज्यले मार्यो हो नि 13,000। हामी जस्तो मान्छेलाई अपाङ्ग बनाओ, सध्य मान्छेलाई अपाङ्ग बनाओ, यातना दियो, मानसिक रूपमा पागल बनाओ, सबै थोक हो नि, शारीरिक मानसिक सबै टर्चर सहेर हामी यहाँ हो नि। त्यही गणतन्त्रको खातिर हो नि त फेरि, त्यही गणतन्त्र ल्याउनको लागि हो नि त फेरि।
फेरि अचम्म कुरा के छ भने यही गणतन्त्रमा बसेर त्यो मान्छे वडा अध्यक्ष हुन्छ, पालिका अध्यक्ष हुन्छ, या जागिरै खान्छ, सेना प्रहरीमा भर्ती भएको छ, निजामती कर्मचारी भएको छ यही व्यवस्थामा, तर फेरि यही व्यवस्थाको विरोध गर्छ।
यही व्यवस्थाको विरोध गर्छ,
यो व्यवस्था ल्याउने योद्धाहरूले आतङ्ककारी भन्छ।
आतङ्ककारी भन्छ, मान्छे मारुवा भन्छ। अनि फेरि त्यही वडा अध्यक्ष हुने बेलामा त्यही बेला को हुने भनेर तछाड मछाड हुन्छ,
यो दुःखद छ, यो गर्छ कि त यो व्यवस्था मान्दैनौँ भन्नु पर्यो।
मान्दिनँ भनेर भन्नु सक्नु पर्यो, चाहिँदैन भन्नु सक्नु पर्यो,
यो माओवादीले मान्दैनौँ भन्नुको अर्थ त यो व्यवस्था मान्दैनौँ भन्नु पर्यो नि, होइन र?
मान्दिनँ भन्ने त हो नि, हो नि, हो माओवादीको।
यो व्यवस्था त माओवादीको होला। हजुर
त्यही भएर म सबैलाई आह्वान गर्छु, एकचोटि चाहिँ माओवादीलाई सबैले बहुमत दिएदेखि, माओवादीले गरेको एकलौटी रूपमा गरेको विकास हेर्ने भएदेखि, हेरेदेखि है नेपाली जनताले कसरी विकास गर्दो रहेछ, अनि माओवादीको एकलौटी शासन हुँदाखेरि के गर्दो रहेछ भनेर एकचोटि हेरे पनि त हुन्थ्यो भन्छु क्या मैले त एकचोटि, होइन र?
हजुर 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 हो हो नि,
जनताले एकचोटि हेरे नि त हुन्थ्यो नि।
हो। हस्, आज लामो समयपछि भेटघाट भयो, यो संयोगवशको भेट थियो हाम्रो।
हजुर,
हामी तपाईँसँग चाहिँ यो कार्यक्रम रेकर्ड गर्ने भनेर पूर्व तयारी पनि थिएन, संयोगवश भेट भयो घरमै। घाइते शरीर छ, स्वास्थ्य लाभको कामना पनि, र हामीलाई महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद हजुरलाई।
धन्यवाद हजुरलाई पनि, मेरो मनको बहरू पोख्न दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र सबै कमरेडहरूलाई लाल सलाम।
हजुर, हस्।